यो कस्तो सतीले सरापेको देश, यातायातमा कति सतीले सरापेको, यातायातको यत्रो लुटेर खान्छ, यिनीहरूको भुँडी किन फुट्दैनन्? यत्रो ट्याक्सी चालकले छ नि यत्रो छ नि सन्देश दिँदाखेरि किन बुझ्दैनन् भनिदिन्छ नि। ट्याक्सीलाई नै चाहिँ नराम्रो देख्छन्, कुटिन्छन्, पिटिन्छन्, साँचो थुत्छन्। अब यो 13 दिनमा त टन्नै हुन्छ नि। अब त्यसको संस्कार राख्ने हेर्नु न। अब हाम्रो यहाँ ट्याक्सी व्यवसायी र चालक मित्र छ नि, अब देशको काली लाग्दो परिस्थितिमा छ नि, एउटा आमा जस्तो छ नि को मृत आत्माले शान्ति पाओस् भनेर सबै चिज यो नेपालमा सबै चिज छ नि ट्याक्सी व्यवसायीले सिकाउनु पर्ने, ट्याक्सी चालकलाई नै छ नि सुझाव दिनुपर्ने।
हजुर।
अचम्म लागेछ हिजो मलाई खाडी जाने बाध्य नबनाऊ, समृद्धि नेपालमा हामी ट्याक्सी चालक छुट्यौँ कि नेपाल सरकारको छ नि यातायात ऐनको दफामा रहँदा पनि हामीलाई न्याय नदिने कस्तो सरकार भनेर न्याय मागिरहँदाखेरि डक्टरमा ताला लगाउने होइन, आकस्मिक बाहेक जम्मै हस्पिटल बन्द गर्ने, ट्याक्सी चालक चाहिँ मजाले छ नि आफ्नो माग अधिकार र छ नि बालबच्चा श्रीमतीलाई छ नि ट्याक्सीको स्टिङ बटारेर छ नि एउटा मजदुर छ नि बालबच्चा श्रीमती र आफू बाँच्नु पाउनु पर्ने भनेर यसरी चाहिँ नेपाल सरकारदेखि लिएर देशभरि छ नि जे जनचेतना फैलाउनु पर्ने।
हजुर।
कोरोनामा छ नि सबैलाई थुनेर इटलीको छ नि इटलीको ट्याक्सी चालकले सम्मान पाए, हाम्रो यहाँको ट्याक्सी चालकले यत्रो मेहनत गर्दा छ नि सरकारले रोक्दा रोक्दा पनि सेवामुखी हुँदाखेरि ट्याक्सी चालकलाई चाहिँ केही पनि नहुने। यो कस्तो सतीले सरापेको देश, यातायातमा कति सतीले सरापेको, यातायातको यत्रो लुटेर खान्छ, यिनीहरूको भुँडी किन फुट्दैनन्? यत्रो ट्याक्सी चालकले छ नि यत्रो छ नि सन्देश दिँदाखेरि किन बुझ्दैनन् भनिदिन्छ नि। ट्याक्सीलाई नै चाहिँ नराम्रो देख्छन्, कुटिन्छन्, पिटिन्छन्, साँचो थुत्छन्, ड्रेसमा हात लाउँछन्, यातायात ऐनमा नभएका भनिदिन्छ नि। अहिले एउटा महावीर थापा जस्ताले देशको राष्ट्रिय आमा भनेर सबैको मुखबाट आइरहँदा त कर्मकाण्ड छ नि ऊ ती आमाको मृत आत्माले शान्ति पाउनु त ट्याक्सी चालकै चाहिने रहेछ। हेर्नु त हाम्रो ट्याक्सी चालकले चाहिँ हिजो ट्याक्सी चढेर छ नि आमा छ नि ट्याक्सीमा यात्रा गरेछ, उहाँ छ नि मृत्युवरण भएर जाँदाखेरि रातभरि सुत्नु नदिने र महावीर थापालाई,
सपनामा आएर।
म छ नि अब नर्क जाने भएँ, मलाई छ नि पुण्य पाठ पाइएन, संस्कार छ नि जाने भयो भनेर सुत्नै नदिएर छ नि मलाई पनि थाहा नदिकन आएर छ नि यहाँ छ नि कर्मकाण्ड छ नि क्रियापुत्री बसिरह। अब के कसो हुन्छ नेपालको प्राकृतिक सम्पदा अनुसार अब ब्राह्मणहरू राखेर होइन, अब हामी ट्याक्सी व्यवसायी चालकहरूले अब गर्नु पर्यो।
हजुर।